माङसेबुङ गाउँपालिका वडा नम्बर 2 को पर्यटकीय स्थलहरूमध्ये चारसुरे डाँडा पनि एक हो। चारसुरेमा परापूर्वकालदेखि लिम्बू समुदायको मात्रै समाधिस्थल रहेको छ। भौगोलिक रूपमा रमणीय चारसुरे क्षेत्रमा इभाङका लिम्बू समुदायको मात्रै समाधिस्थल रहेको छ। सडक मार्ग गजरमुखी, इभाङ र चतुरे भएर चारसुरे पुग्न सकिन्छ। यस ठाउँमा चारसुर कसैको पुरानो चौतारा र ठूला ठूला बरपिपलको रुख रहेका छन्। यहाँ सधैँजसो हावा चल्ने गर्दछ। बरपिपलको छारीमा बसेर वरिपरिका रमणीय दृश्यावलोकन गर्न सकिन्छ। स्थानीय स्तरमा चारसुरे डाँडालाई पर्यटकीय स्थलको रूपमा विकास गर्न आधारभूत पूर्वाधार निर्माण कार्य थालिएको स्थानीय पृथ्वीमान चबेगु बताउनुहुन्छ।
बाटो चाहिँ अलिकति माथिबाट गयो र अब यो हिँड्ने जुन परम्परागत पुरानो पैदल मार्ग लोप हुँदै हुँदै गएको अवस्था छ र त्यति हुँदा हुँदै पनि हामीले यो चारसुरे चाहिँ यसलाई एउटा पर्यटक स्थलको रूपमा, एउटा ऐतिहासिक स्थलमा प्रयोग यसलाई चाहिँ विकास गर्नुपर्छ भन्ने नाताले चाहिँ यहाँनिर यहाँ स्थानीय स्तरमा रहेको एउटा क्लब, रेड स्टार क्लबले केही जनश्रमदान जुटाएर यो स्थललाई सरसफाइ गर्ने, बोट बिरुवा रोप्ने भनेर चाहिँ यहाँनिर अलिकति सक्रियताका साथ लागि परेर अहिले यहाँनिर केही संरचनाहरू थपिएको छ। चौताराहरू चाहिँ देखिएका चौताराहरू छन्, यी चाहिँ अब मानिसहरूले आफ्ना पितृहरूको नाममा चौताराको रूपमा विकास गरेका हुन्, तर त्यो बाहेक यी रहेका यहाँ बस्ने सामानहरू अनि यसलाई वार्षिक रूपमा यसले सरसफाइ गर्ने यस्ता कामहरू चाहिँ यहाँ लगभग लगभग यहाँ रहेको एउटा क्लब, सक्रिय क्लब छ, रेजिस्टार क्लब, त्यो क्लबले चाहिँ अहिलेसम्म हाल गरिरहेको छ।
माङसेबुङ 2 कै अर्को महत्त्वपूर्ण पर्यटकीय स्थल हो इभाङ स्थित सहिद रत्नकुमार बान्तावा शहादत स्थल। चतुरे, इभाङ र गजरमुखी मार्गदेखि भित्र रहेको रत्नकुमार बान्तावा मार्ग भएर उनको शहादत स्थल पुगिन्छ। तत्कालीन कम्युनिस्ट नेता रत्नकुमार बान्तावालाई विक्रम सम्वत 2035 साल चैत 27 गते पञ्चायती सरकारले गोली हानी हत्या गरेको थियो। शहादत स्थलमा बान्तावाको शालिग निर्माण भएको छ। हरेक वर्ष रत्नकुमार बान्तावाको स्मृतिमा यस स्थानमा श्रद्धाञ्जली कार्यक्रम हुने गरेको। स्थानीय प्रदेश र सङ्घीय सरकारबाट रत्न शहादत स्थललाई त्यति ध्यान नदिएको स्थानीय जीवन बाङदेलको गुनासो छ।
हामीले स्थानीयवासीको दृष्टिमा हामीले हेर्ने भने यहाँ हरेक दिनमा मानिसहरू कोही न कोही बाटो हिँड्ने मान्छेहरू यहाँ आइरहेको हुन्छ। कोही मान्छे गजरमुखीमा आएको मान्छेहरू यहाँ रत्नकुमार बान्तावाको शहादत स्थल हेर्ने भनेर आइरहेको हुन्छ। अनि यहाँ मान्छेहरू प्रायः आउने जाने क्रमहरू बढिरहेको छ। तथापि पनि स्थानीय सरकारको तर्फबाट अनि राज्यको तर्फबाट त्यति यहाँ ध्यान केन्द्रित भएको हामी देख्दैनौँ। सम्भवतः भविष्यमा अथवा अब आउने दिनहरूमा यो ठाउँलाई पनि अलिकति यहाँको ठाउँलाई स्तर उन्नति गरेदेखि राम्रो हुन्थ्यो भन्ने मैले सोचेको। यहाँ थुप्रै कुराहरू जरुरी छ, जस्तो सहिद रत्नकुमार बान्तावा चाहिँ एउटा पार्टीको एउटा जातिको नभएर अनि राज्यको सहिद भएको कारणले गर्दाखेरि उहाँको स्मृतिमा थुप्रै कुरा गर्न सकिने सम्भावना छ। यहाँको।
चमेरे गुफा चुरे क्षेत्रमा रहेको अनुपम प्राकृतिक गुफा हो। ठूलो चट्टानभित्र रहेको गुफामा रातिको समयमा चमेरा बस्ने भएकोले यसलाई चमेरे गुफा भनिएको हो। माङसेबुङको प्रख्यात धार्मिक स्थल गजरमुखीदेखि करिब आधा घण्टाको दूरीमा रहेको चमेरे गुफा अवलोकनका लागि गुफासम्म पुग्ने बाटो निर्माण गरिएको भए पनि 2079 कार्तिकमा आएको बेमौसमी बाढीले बाटोको केही भाग बगाइदिएको अवस्था छ। गुफाको संरक्षण र पर्यटन प्रवर्धनका लागि वडाको बजेटबाट बनाइएको गेट र फलैचा समेत सो समयको बाढीले बगाए यता चमेरे गुफाको लागि थप कुनै योजना समावेश गरिएको छैन। स्थानीयका अनुसार सयौंको संख्यामा चमेरा बस्ने भएकोले यस गुफाको नामकरण चमेरे गुफा भनिएको हो। गुफामा दिनमा भन्दा रातको समयमा बढी चमेरा आएर बस्ने स्थानीय हिमा कुमारी अधिकारीको भनाइ छ।
अनि अब चमेरे गुफाको बारेमा यहाँ चमेराहरू धेरैवटा आउँथे अरे, यस्तै अरे पहिल्यैदेखि। अनि यहाँ अब यसो गर्दा गर्दै अब यतिखेर चाहिँ यहाँ यसो सबैले अब मन्दिरको रूपमा बनाउनु पर्छ होला भने होइन, यहाँ भगवान् बसेका छन् होला भने सबैले। अनि त्यो भएर चाहिँ अनि यहाँ अब आस्था राखेको, अब यस्तै बनाउनु पर्छ भन्ने सबैको।
यस वडाका चारसुरे डाँडा सहिद रत्नकुमार बान्तवा शहादत स्थल र चमेरे गुफाको संरक्षण, विकास र प्रवर्धन कार्यमा स्थानीय सरकारले प्राथमिकताका साथ कार्य गर्नुपर्ने देखिन्छ।